हार्दिक निमन्त्रणा।
प्रजावत्सल तथा राष्ट्रप्रेमी पूर्व राजा ज्ञानेन्द्र।
गरेको भनेर भनिन्छ। यो अहिले हामी मन्दिर परिसरमा प्रवेश गरेको र ज्ञानेन्द्र शाह पनि अहिले यो मन्दिरमा प्रवेश गर्न लागिरहनु भएको छ र यो मन्दिरमा उहाँ प्रवेश गरे पश्चात जुन ऐतिहासिक यो मन्दिर भनेर भन्छौँ, यो शक्तिपीठ देवीको मन्दिरको रूपमा स्थापित रहेको छ। निकै यसको यो ऐतिहासिक महत्त्व रहेको छ र पूर्व राजा ज्ञानेन्द्र शाहले यो मन्दिरमा प्रवेश गरे पश्चात उहाँले केही समय पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ र त्यसै गरी यो मन्दिर नन्दको मूर्तिमा पनि उहाँले माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। र यहाँ हामी देख्न सक्छौँ दृश्यमा स्थानीय समाजसेवी सगुन लावतीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो मन्दिरको ऐतिहासिक महत्त्वको बारेमा र यो गढी क्षेत्रको ऐतिहासिक महत्त्वको बारेमा जानकारी गराइरहनु भएको छ।
पहिला चाहिँ एउटा तिनवटा बोट रोपेको थिएँ अनि एक ठाउँमै फल्यो भनेपछि हामी त्यो एक ठाउँमा फल्यो भने चाहिँ हाम्रो नाता बिहा नचल्ने, तर अब त्यो फलेन भने चाहिँ हामी बिहा गर्ने राजा राखेको
हामीले यो पूर्वी पहाडी जिल्ला पाँचथरको यो दिदिम बजारसँगै रहेको गढीको यो मन्दिरबाट एबी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण गरेको।